नमस्कार है त। म डाक्टर शशि कुमार थापा हुँ। मेरो आफ्नो पुरानो घर चाहिँ राजविराज हो। हालमा यहाँ काठमाडौँमा म के अरे डाक्टरको हैसियतले काम गर्दैछु आफ्नो। र अरू कुरा भन्न पर्दा फेरि पनि म के भन्न चाहन्छु भने आज यो विश्व हिन्दू परिषदको यो अब रामनवमीको दिन आउँदैछ नजिकै चाहिँ यो रामनवमीको दिन आजभन्दा साथ मलाई 15-16 वर्ष पहिले हो, विक्रम सम्वत 68 साल 2068 साल हो क्यारे हो, 68 सालमा यो हाम्रो स्थापना भएको थियो यही रामनवमीको दिन। र त्यसको भन्दा पहिले के थियो भने हाम्रो यहाँ जुन एउटा किन यो अवस्था आयो भने हाम्रो देश पहिले हिन्दू देश त हो नि, यो एउटा बहुसङ्ख्यक हिन्दू देश थियो। हिन्दू भन्दा हिन्दू र ओमकार ग्रुपले मिलाएर बनाएको थियो। यसमा बौद्ध, जैन सबै धर्म, सिखहरूको समुदाय जसले ओमकारलाई मान्ने गरेको छ त्यो ग्रुपलाई हामीले हिन्दू सनातनी हिन्दू धर्म भन्छौँ हामीहरू। त्यो छुट्याउने गरेको छैन हामीहरूले। त्यो सबैलाई लिएर एउटा हामीले एउटा संस्था बनाउनु पऱ्यो। किनकि हाम्रो यहाँ के छ, यहाँ पनि थियो छ नि त पहिले विश्व हिन्दू सङ्घ भन्ने हुनुहुन्थ्यो। तर यहाँ बिस्तारै बिस्तारै अब एउटा हाम्रो एउटा पहिचान थियो हिन्दू अधिराज्य भन्ने एउटा नै वर्ल्डमा एउटा मात्रै हिन्दू राज्य थियो हाम्रो। त्यो पनि गयो। त्यो गएपछि साह्रै एउटा पीडित अजीब टाइपको भावना आयो मनमा, के गर्यो भएन हाम्रो हिन्दूको एउटा पहिचान राख्नु पऱ्यो भनेर हामी यस्तै बुद्धि दुई चारजना वर मिलेर एउटा हामीले के गर्ने भन्दा भन्दै कुरामा विश्व हिन्दू परिषदका पनि मान्छेहरू इन्डियाबाट पनि अरू अन्तबाट पनि आएर हामीसँग कुराहरू गयो। कुरामा के आयो भने एउटा हामीले संस्था बनाउँ, एउटा संस्था बनाएर यसको लागि काम गर्नु पऱ्यो भनेर मुख्य आधार हाम्रो धर्मको पहिले त आफ्नो हेर्नु पऱ्यो। धर्ममा जो एउटा लोपोन्मुखतिर गइरहेको थियो त्यसलाई रोक्ने, मान्छेलाई धार्मिक भावना प्रवृत्तिलाई कायम गर्ने र धर्मको लागि कुनै कुनै ठाउँमा पनि हाम्रो हिन्दू धर्मप्रति कुनै कुनै ताडना, कुनै कारण, कुनै कुनै के कुनै विरोधाभास कुराहरू कहीँ भएछ भने त्यसको विरोध गर्ने, त्यो राम्रो कुरालाई हाम्रो आफ्नो हिन्दू मठ मन्दिर जो छन्, हिन्दू बौद्ध धर्मको जैन सिख सबका मिलाएर एउटा स्थापना गरौँ र त्यसलाई र सामूहिक तरिकाले गरौँ भनेर आधारमा यो सुरु गरेको हो हामीले। अब हाम्रो चाहिँ हेर्ने भने सनातन हिन्दू धर्म भनेको चाहिँ यसको कहिले स्थापना काल कुनै कुनै पनि सब धर्म लिनु, इस्लाम लिनुहोस्, क्रिस्चियन लिनुहोस्, ज्युस, जुडियन सबको एउटा स्थापना दिवस टाइम छैन यिनीहरूको। कोही वर्ष दिन होला, कोही हजार वर्ष होला, कोही 2000 3 हजार, हाम्रो चाहिँ छैन। सनातन भनेको यो टाइम इम्मेमोरियल, कहिले कहिले नो भन्नुहोस्, लाखौँ वर्ष हो कि हजार वर्ष कहिले ठेगान छैन। अब यो चाहिँ सुरु गर्दाखेरि चाहिँ पहिले हाम्रो अन्तर्बाट नजा हाम्रो घरबाट सुरु गर्नुपर्छ म भन्छु। प्रत्येक इन्डिभिजुअलले आफ्नो घरबाट सुरु गर्नुपर्छ। हाम्रो के म पहिले मेरो आफ्नो टाइमको कुराहरू आफ्नो छोराछोरी नाति नातिना सब भइसके, त्यो रूप रङ त्यो भिन्न किसिमको छ, म भिन्न किसिमको होला। त्यस कारणले पहिले हाम्रो आफ्नो जो हिन्दू धर्मको हाम्रो जुन संस्कृति छ हाम्रो, जति हामी पढे पनि ठुलो जति भए पनि जति ठुलो जस्तो मान्छे पढेर विद्वान हरेक क्षेत्रमा भए तापनि उसले यदि आफ्नो संस्कार भुलेको छ विशेष त काम लाग्दैन त्यो मान्छे। संस्कार भनेको मान्छेको रग रगमा हुन्छ सुरुदेखिबाट। सनातन धर्मको जुन संस्कार छ हाम्रो एउटा बच्चाहरू कसो हुर्किने बेलामा त्यो कसरी आफूभन्दा ठुलो मान्छेलाई कसरी आदर भावले हेर्छ, ढोग्ने आफूभन्दा ठुलो मान्छेलाई ढोग्ने प्रवृत्ति सानो सानो कुरा क्या, अभिवादन गर्ने, ठुलो गाडी बिस्तारै बोल्ने, नरम मिजाजले बोल्ने, आफ्नो एउटा अनुशासनमा रहने कुरा हुन्छ, त्यो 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 हेर्नु पऱ्यो। अर्को कुरा के छ भने अब धार्मिक जुन हाम्रो रीतिरिवाज छ नि, हामी बाबुआमा बाजे सब देख्छौँ नि, सानोदेखि सब एउटा बिहान उठ्नु चाहिँ नुहाउनु धर्नु काम हुन्छ, पूजाआजा गर्छन् सानो सबै गर्छन् पूजा, बुढाबुढी जो छ आफ्नो घरको आमै होला, हजुरआमा हजुरबुवा हजुर जसले पनि पूजाआजा गर्छन्। पूजाआजा गर्ने बेला सबैले देखेर सबै के घरमा यदि बानी छ यस्तो बानी हो भने चाहिँ जति त्यहाँ हुर्केको सकेर सिक्छन् बिस्तारै बिस्तारै स्वतः आउँछन्। सबैले सिक्ने कुरा होइन त, धेरै त आउँछ, मनमा आउँछ नि, सबै जुन देखेर हुन्छ सानोबाट त्यो मनमा बस्छ। किनभने हामीले के कुरा कुनै तपाईँ रामनवमी आएर कुरा लिउँ न त हाम्रो सब घरको मान्छेको ठुलो मान्छेको एउटा ड्युटी पनि हो, आफ्नो सबैजनाहरूलाई सम्झाउने, रामनवमी यो हो, रामचन्द्र भन्नु यो अनुभव हो, यो रामनवमी भन्नु यो दिन हो, यसको महत्त्वबारे सानो एउटा प्रकाश डाल्नु बहुत जरुरी छ। हरेक पर्व हरेक चाडबाड आउँछ हाम्रो। दसैँको तिहार, दसैँमा के हो, दसैँ भन्ने के हो बाबु, यो खालि खानेपिने मात्रै होइन, यसमा यस्तो के अर्थ। नवरात्रि भनेको नवरात्रि नवदुर्गा भवानीको पूजा हुन्छ, सबैको आफ्नो भिन्न नाम छ। प्रथम दिन शैलपुत्रीको यस्तो एक नाम, अष्टमीमा हुन्छ, अष्टमीमा दुर्गा कालीको पूजा, सबै सब कुरा सबैलाई बिस्तारै बिस्तारै हामीले त्यसलाई भन्दै जाने। त्योभन्दा हामी घर सुरु गरेपछि बिस्तारै त्यो सबै सिक्दै जान्छ। अनि घर समाज आफ्नो पडोस आसपडोसको मान्छेहरूमा कति जागरुकता छ कि छैन त्यो हेर्ने, जागरुक छैन भने त्यसलाई पनि बोलाएर टाइम दिएर, आफ्नो टाइम दिएर सबैलाई एउटा आफ्नो धर्मप्रति एउटा भावना जागृत गराउने, ताकि हाम्रो आफ्नो जुन धर्मप्रति हाम्रो त्यो नजाओस् भनेर। त्यस्तै गरी बढ्दै जाँदा त्यो यस्तो सब धर्म भयो, घर भयो, समाज भयो, पास पडोस बिस्तारै बढ्दै जान्छ। सबैले आफ्नो तरिकाले हामी गर्दै जाने। अब कुनै पनि धर्म पर्वहरूप्रति हामीले जागरुक हुनैपर्छ। हामीले त्यो हाम्रो पहिचान पनि हो। यो रीति हामी बढ्दै जाने, बढ्दै जाँदाखेरि त्यसलाई ग्रुप ठुलो हुँदै जान्छ, हाम्रो ठुलो हुँदै जान्छ। संसार पूजा कुनै कुरा कहीँ अब हाम्रो कहीँ हाम्रो देशको कुराहरू हुन, अब हाम्रो अरू पनि जात जाति परम्परा छ। सबभन्दा हाम्रो धर्मबाट सबभन्दा नराम्रो कुरा के भने छुवाछुत, आफ्नो धर्मको प्रति छ नि एउटा म ठुलो जात हो सानो त्यो भन्ने त्यो प्रति राम्रो लाग्दैन मलाई सुरुदेखि। एउटा मान्छे एउटै हो, मान्छे के कोही बराबर सब बराबर हुन्। त्यस कारण हामी के गर्नु पऱ्यो भने ठुलो ठुलो सानो कुरा होइन, सबै हामी एक समाज मान्छे हौँ, एकै जातको मान्छे हौँ, सबैलाई एकै साथमा लिएर हामी बढौँ अगाडि। त्यो भएर हाम्रो मेल पनि हुन्छ, हरेक कुरा हुन्छ। र यो बाहेक यदि कुनै कुनै अब आसपडोसमा कुनै अरू धर्मावलम्बी के गर्न लागेका छन् भने त्यसले अलिकति विरोध गर्न जस्तो के ल्यायो भने त्यसलाई रोक्नुपर्छ। अब अहिले म सुन्छु हाम्रो नेपालमा पनि निकै छ नि, अब क्रिस्चियनिटीहरू बढिरहेछ, इस्लाम धर्मको पनि प्रति उस्तै छ। त्यो सब प्रवृत्तिले बिस्तारै बिस्तारै हामी त्यसलाई कम गर्नु पऱ्यो। त्यो कहीँ हुन्छ भने आफूले धेरै ठाउँमा त्यसलाई विरोध गर्ने, त्यो हुन नदिने। र आफ्ना दाजुभाइहरू अरू मान्छे जो छन् सानो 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 पहिला कम गरिब वर्गका मान्छेहरूलाई, ए गरिब दलितहरू या तल्लो जातको मान्छेहरूलाई धर्मको लोभ देखाएर मान्छेहरूले प्रलोभन देखाएर धर्म परिवर्तन गर्न लाउँछन्। त्यो प्रवृत्तिलाई रोक्नुपर्ने, रोकेर हामी जबरजस्ती गर्नु हुँदैन। हामीले पनि त्यसमा हामी सिकाउनु पर्यो। कोही आफ्नो शौचालय जान चाहन्छ, नो प्रब्लम, नो जाओ शौचालय। तर शौचालय गएका त होइन कतिजना विचारहरू, र कति गएका हुन् त्यो हामीले पनि कति ठाउँमा त्यो गरेका छौँ। अब अन्त्य धर्म गइसकेकालाई क्रिस्चियनबाट फेरि हामीले हिन्दू धर्म ल्याएका पनि छौँ, कति ठाउँ कति मान्छे आफैले ल्याएका छौँ। त्यो ल्याउनु पर्छ, त्यो जरुरी पनि छ। सबभन्दा ठुलो कुरा के हो, हामीले चाहिँ आफ्नो धर्मप्रति जागरुक भएर आफ्नो धर्मको भावना राखेर र यसमा कुनै पनि किसिमको कुनै कसैले के कटाक्ष त्यसलाई सही जवाब दिनु पऱ्यो राम्रो तरिकाले, मारपिट गरेर होइन कि हिंसा प्रवृत्तिले होइन, राम्रो सम्झाएर कुरा गर्ने। कोही धर्म परिवर्तन गरेका छन् भन्ने पनि त्यसलाई सम्झाउने के कारण गर्नुभयो। अब तपाईँले राजी खुसीले गरेको भने नो प्रब्लम, तपाईँ गर्नुहोस्। त्यो त्यही सोच आफ्नो जुन हामीले जब जन्मले लिन्छौँ नि हामी पनि धर्म एउटा कुरा याद गर्नु, हिन्दू धर्म हिन्दू धर्म चाहिँ जो हुन्छ जन्मले हिन्दू हुन्छ मान्छे, जन्मले हिन्दू होइन नि हामीहरू। कोही हामी लिएर कोही भगवान् हामी धर्म परिवर्तन भन्ने हाम्रो नियमै छैन कतै, कुनै धर्म परिवर्तन हुँदैन हाम्रो आफ्नो। कोही मान्छेले हिन्दू भन्न चाहन्छु भने पनि सायद छैन होला, गाह्रो छ। अन्य कुरा छ, हामी आफ्नो गर्छौँ। जो अरू धर्म के हुन्छ, अब क्रिस्चियन लिउँ, इस्लाम लिउँ, जसले जे मनले त्यो अरू धर्म जसले त्यो छोडिदिन्छ, अरू धर्म हाम्रो त्यो भएन। हामी जन्मबाट हुन्छ हिन्दू। कोही मान्छे हिन्दू बन्न चाहन्छ भने गर्न सक्दैन। त्यो प्रवृत्तिलाई हामीले के गर्नु पर्ने, अब त्यो होइन। कोही मान्छे जान चाहन हाम्रो हिन्दू धर्म आउन चाहन्छ भने हाम्रो आफ्नै दाजुभाइहरू जो गएका छन्, क्रिस्चियन बनेका छन्, इस्लाममा लिएका छन्, त्यो तिनीहरूलाई घर वापसी भन्ने एउटा अभियान चलेको छ ठाउँ ठाउँमा अहिले। त्यसलाई किन सबको जड त त्यो सब हिन्दू, पहिले हिन्दू, पहिले कुनै धर्मै छैन यहाँ, सब सनातन धर्म नै सुरुमा संसारभरि, यहाँ मात्रै होइन कि संसारभरिमा। ज्युजभन्दा पहिले सबभन्दा ठुलो पहिले ज्युज पछि क्रिस्चियनिटी, पछि इस्लाम, तिन धर्मको रुट त एउटै तिनीहरूको रुट, एउटै रुट त तिनीहरूको।
दाजुभाइ त चिन्नु सब चिन्नु मारागढ भइहाल्छ। हाम्रो त्यस्तो केही पनि छैन। हामी कतै झगडा गर्ने हामी बौद्ध र हिन्दू धर्ममा जति सामञ्जस्य हाम्रो यहाँ पनि दुईवटा धर्म हिन्दू र बौद्ध लिनु न, यति सामञ्जस्य दुनियाँमा कहीँ पनि छैन, हो कि होइन? यहाँ पशुपतिनाथ दुईजना धर्म छन्, मुक्तिनाथ हिन्दू धर्म बौद्ध दुईवटा मिलेको छ, कसै फरक छ? हिन्दू बौद्ध एउटै छ, हामी कोही फरक लाग्दैन, अरू जस्तो होइन। हामीमा यति सहिष्णुता छ कि त्यो सहिष्णुताको गलत हिसाबले मान्छेले व्याख्या नगरोस्, त्यो भन्छ।